र प्रत्येक नागरिकलाई खेलमा सहभागी गराउने नै हाम्रो उद्देश्य हो। यसरी शारीरिक र मानसिक विकासको निम्ति खेल भन्ने उद्देश्यका साथ भक्तपुर नगरपालिका अगाडि बढिरहेको छ। र सँगसँगै विकास निर्माणमा पनि उपभोक्ता समितिलाई हामीले जोड दिएका छौँ। उपभोक्ता समिति मार्फत हामीले निर्माण कार्य, निर्माण संरचना बनाउँदा कम लागतमा गुणस्तरीय निर्माण हुने, स्थानीयहरूले रोजगारी पाउने र नगरपालिकाको पैसा नगरवासीहरूको हातमा जाने र सँगसँगै लगत इस्टिमेट भन्दा कममा नै निर्माण सम्पन्न भएर यहाँका नागरिकहरूले एउटा रोजगारीको अवसर मात्रै होइन, अपनत्व पनि ग्रहण गर्ने, यो कुरालाई ध्यानमा राखेर नगरपालिकाको आन्तरिक जति पनि बजेट छ त्यसको क्रियाकलापहरू, निर्माण कार्यहरू सबै उपभोक्ता समिति मार्फत गरिरहेका छौँ। तर हामीले त्यसरी गरिरहँदा जुन खालको राम्रो प्रगति भइरहेको छ त्यो भने केन्द्र सरकार, प्रदेश सरकारमा बस्नेहरूले हेर्न चाहिरहेका छैनन्। केही समय अगाडि मात्रै उपभोक्ता समितिले कुनै पनि काम नगराउनु, उपभोक्ता समिति मार्फत गरिरहेको काम अहिले तत्काल रोक्नु भनेर सहरी विकास मन्त्री, अहिलेको सहरी विकास मन्त्रीज्यूले पत्र पठाउनु भयो। हामीले केही दिनपछि नै त्यसको जवाफमा ऐन कानुनहरूले दिएको अधिकारभित्र रहेर काम गरिरहेका छौँ भनेर सबै आर्थिक ऐन, आर्थिक नियमावली, भूकम्प सम्बन्धी नियमावली र भूकम्प सम्बन्धी कार्यविधि सबै त्यो लिएर हामी त्यहाँ अहिलेको सहरी विकास मन्त्रीसँग छलफलमा भाग लियौँ। हामीले सबै नगरका मेयर साहबहरूसँग त्यो जानकारी दियौँ र उहाँहरूले केही भन्नु भएन। भक्तपुरमा जे काम गरिरहेको छ, काम भइरहेको छ, त्यो अत्यन्त राम्रो छ, प्रशंसनीय छ, तर कति ठाउँहरूमा त्यो राम्रो छैन भनेर पनि भन्नुभयो। हामी ऐन कानुनभन्दा माथि मन्त्री हुन सक्दैन, मन्त्री परिषदले पनि संसदले बनाएको कानुनलाई नागेर काम पत्राचार गर्न पाउनुहुन्न, हामी आफ्नो कामलाई निरन्तरता दिन्छौँ भन्दै अगाडि बढिरहेका छौँ। यदि प्राधिकरणले स्वीकृति दिएमा अहिले 10 करोडसम्म भूकम्पले क्षति भएका निर्माणमा उपभोक्ता समितिले बनाउने कानुन छ हामीसँग। 2 करोडसम्म त हामीले पहिले नै थियो, 1 करोडसम्म नयाँ निर्माणमा ती सबै कानुनहरूको भित्र रहेर हामीले काम गरिरहेका छौँ। तर कतिपय ठाउँहरूमा यो उपभोक्ता समितिले काम गर्दाखेरि पैसा खाने, उपभोक्ता समितिले पैसा नै भागभन्डा गरेर लिने भन्ने खालको चर्चा पनि सुनिन्छ। अस्ति गोलबजार नगरपालिका सिंहाका मेयर साहब, उपमेयर साहब लगायत सारा त्यहाँका कार्यपालिकाका सदस्य 20 जनाको टोली आउनुभयो। उहाँहरूसँग उपभोक्ताको कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो, ओहो भक्तपुरमा त अचम्म रहेछ, त्यहाँको उपभोक्ताको सबै विवरण हेर्दाखेरि त आधार पैसामा काम सकिने रहेछ, गुणस्तरीय हुँदो रहेछ, तर हाम्रोमा त्यस्तो छैन। हाम्रो त इस्टिमेटमा पनि पैसा पुगेन, फेरि थप पैसा चाहियो भने पैसा लिने मात्रै कुरा छ, तपाईँहरूको त बेग्लै रहेछ, हामी यो कुरा त्यहाँ गएर भन्छौँ भनेर भन्नुभएको छ। यसरी भन्दा अब हाम्रो मोडेल उपभोक्ता मोडेल नै हो, हामीले त्यो नमुनाको रूपमा काम गरिरहेका छौँ। र कतिले भक्तपुरमा कसरी काम भयो भनेर भनिरहेको हामीले लिखित रूपमा दिइरहेका छौँ। बटसला मन्दिर दरबार स्क्वायरको 1 करोड 28 लाखको त्यो बजेट हो, इस्टिमेट हो, त्यसमा 77 लाखले हामीले सम्पन्न गऱ्यौँ, जस्ताको तस्तै बनायौँ हामीले। गाटापोलो मन्दिरको 68 लाखभन्दा बढी बजेट हो, त्यसमा नगरपालिकाको पैसा र 38 लाख जति मात्रै खर्च भयो। जनताको पैसा, जनताको श्रमदान, जनताले दिएको सहयोग हामी सम्पन्न गऱ्यौँ। भैरवनाथको मन्दिर त्यसरी नै बनायौँ, लायकको ढाका, खौमा ढाका त्यसरी नै बनायौँ। र अन्य जति पनि छन्, अस्तिको रानी पोखरी 4 करोडभन्दा बढीको इस्टिमेट थियो, त्यसमा पनि 2 करोड 51 लाखमा हामीले सम्पन्न गऱ्यौँ। त्यो बाँकी पैसाले के गर्यौँ, तपाईँको टोलमा रहेको पाती, ढुङ्गेधारा, पोखरीहरू बनाउने हामीले प्रयोग गऱ्यौँ। यसरी हाम्रो ठाउँमा काम भइरहेको छ। रानी पोखरी लगायत थुप्रै कामहरू, अहिले काठमाडौँको रानी पोखरी पनि हामीले त्यसरी नै भक्तपुरवासीहरू गएर काम गरिरहेको कुरा यहाँहरूले जानकारी छ, काम सम्पन्न गरिसकेका छौँ। र पुनर्निर्माणमा जति पनि सम्पदाहरू हामीले निर्माण गऱ्यौँ, अधिकांश ती सम्पदाहरू अहिले उपभोक्ता मार्फत नै काम गरिरहेका छौँ। अहिलेसम्म भक्तपुर नगरपालिकाभित्र 118वटा सम्पदाहरू सम्पन्न भइसकेका छन्। ती सबै सम्पदाहरू भनेको उपभोक्ता समिति मार्फत नै काम भएको हो। त्यसैले तपाईँहरूले उपभोक्ता समितिमा बसेर जुन काम गर्नुभयो, मेहनत गर्नुभयो, श्रम गर्नुभयो, त्यो देशकै निम्ति उदाहरणीय बनेको छ। त्यो सधैँको निम्ति हामीले कायम राख्नुपर्छ। त्यो भावनाले हाम्रो नगर बन्छ, त्यो।
त्यो भावनाले देशलाई शिक्षा दिन्छ, त्यही भावनाले देशको पुनर्निर्माणको निम्ति धेरै सहयोग मिल्नेछ। यो अर्थमा भक्तपुर नगरपालिकाले निरन्तर पुनर्निर्माण, खानेपानी, खेलकुद, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा काम गरिरहेको छ। जे जति जनतालाई यो 5 वर्षभित्र हामी निर्वाचित भएर काम गर्छौँ भन्यौँ, ती सबैजसो काम सम्पन्न भइसकेको छ र केही कानुनी अप्ठ्यारा भएका कुराहरू जस्तो ख्वप विश्वविद्यालय हामीले बनाउन सकेनौँ, कानुनी समस्या भयो। त्यसदेखि बाहेकको केही कला सङ्ग्रहालय युनेस्कोले अनुमति दिएन, अन्य कुरा भने हाम्रो सम्पन्न भइसकेको छ। यो अर्थमा भक्तपुर नगरपालिकामा तपाईँहरूले कोरोनाको समयमा पनि आर्थिक सहयोग गर्नुभयो। त्यसको निम्ति आजको यो अवसरमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै नगरपालिकाले गर्ने काम नेपाल मजदुर किसान पार्टीको नीति र निर्देशनमा रहेर गर्ने काममा तपाईँहरूको सधैँ सधैँ साथ र सहयोग रहने आशा एवं विश्वासका साथ पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र मेरो कुरा यहीँ टुङ्ग्याउँदै अहिलेको यो कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।